नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी कोभिड-19 को विषयमा डिबेट बहस निरन्तर गरिरहेका छौँ र देशका दिग्गज व्यक्तित्वहरू, जिम्मेवार व्यक्तित्वहरूसँग अहिले प्रश्न तेर्स्याउनु पर्ने पर्याप्त ठाउँहरू छन्। जनताका सिधा प्रश्न हामी प्रतिपक्षी दल, त्यसै गरी सरकारमा रहेका दलहरूसँग पनि हामी गरिरहेका छौँ र सबैभन्दा ठुलो लोकतन्त्रमा विश्वास गर्ने सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका पनि प्रभावशाली नेता पूर्व स्वास्थ्य मन्त्री अर्जुन नरसिंह केसी सर वोइस नेपालको यो विशेष बहसमा उपस्थित भइसक्नु भएको छ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हस्, धन्यवाद सर।
हजुर, र अहिले देशको अवस्था अझै जटिल बन्दै गएको हो र भारतीय ती नागरिकमा पनि अहिले सङ्क्रमण देखियो, आज मात्रै स्वास्थ्य मन्त्रालयले पनि डिक्लेयर गरिसक्यो। के गर्नु पर्ला सर अब?
यो 9 जना त पोजिटिभ देखिया थियो।
हजुर
अब अहिले नारायणी अञ्चल अस्पतालमा 3 जना भारतीय नागरिकहरू पोजिटिभ देखिएको चाहिँ भर्खर खबर आएको छ।
हजुर
यो अहिले चाहिँ नि जुन घातक जीवाणु कोरोना भाइरसबाट विश्व नै सन्त्रस्त छ, त्यो त्रासभित्र हामी नेपाली पनि छौँ।
हजुर
अब अहिले यो अत्यन्त ठुलो र गम्भीर चुनौतीको घडीमा सबभन्दा पहिला त नेपालमा दुईटा पक्ष मात्रै छ, एउटा कोरोना घातक सङ्क्रमण र अर्कोतिर नेपाली जनता। त्यसकारण समग्र रूपबाट मन वचन कर्मले हामीले चाहिँ नि यो भाइरससँगको युद्धमा संलग्न हुनुपर्ने आवश्यकता छ। हामी त्यतातिर नै केन्द्रित छौँ र नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष दल हुँदा हुँदै पनि बिना शर्त सरकारका गतिविधि, सरकारले कोरोना भाइरस नियन्त्रण गर्नुको निम्ति गरिने काम कारवाहीहरूमा हामी सम्पूर्ण रूपले सहयोग गर्न चाहन्छौँ र सहयोग गरी पनि रहेछौँ।
हजुर।
तर अब सरकारले जुन ढङ्गले यसको व्यवस्थापन गर्नुपर्ने हो त्यसमा चाहिँ नि वास्तवमा सबभन्दा पहिलो त अत्यन्त सुस्त मनस्थिति सरकारको देखियो। समयमै यो चुनौतीलाई र यो सङ्क्रमणलाई निषेध गर्नको निम्ति जुन खालको रणनीति अपनाउनु पर्थ्यो त्यो भएन। झन्डै पुस 28 गते वुहान सङ्क्रमित भएर आएको एकजना विद्यार्थीलाई नेपालमा ट्रेस आउट अथवा कोरोना भाइरस पोजिटिभ देखिसकेपछि तत्कालै हामीले जुन युद्ध स्तरमा सुरु गर्नु पर्थ्यो, झन्डै झन्डै पुस माघ फागुनको 12-13 गतेतिर गएर यो 1-1.5 महिनापछि गएर चाहिँ उच्चस्तरीय संयन्त्र बन्यो र उच्चस्तरीय संयन्त्र बनिसकेपछि पनि उच्चस्तरीय संयन्त्रले सुरक्षा र स्वास्थ्य सामग्री खरिद प्रक्रियामा यत्रो ठुलो घोटाला र विवाद हो, त्यो पनि सरकारले किन्न नसकेर फेरि सेनालाई किन भनेर भन्नुपर्ने जो परिस्थिति निर्माण भयो त्यो चाहिँ दुखद परिस्थिति हो। र जुन ढङ्गले चाहिँ नि एउटा राष्ट्रिय रूपबाट यो अभियानलाई चलाउनु पर्ने हो त्यसमा चाहिँ नि सरकारको अहिलेसम्मका गतिविधि चाहिँ नि अब लकडाउन त गरेको छ, लकडाउन हामीले त्यसलाई सम्पूर्ण रूपले स्वीकार गरेका छौँ र यो लकडाउन अहिलेको स्थितिमा चाहिँ नि वास्तवमा धेरै युद्धहरू हुन्छ, जुन युद्धमा चाहिँ नि सबभन्दा बढ्ता पूर्ति गरेर अगाडि बढ्न सक्ने, हतियार चलाउन सक्नेले जित्छ। त्यो तर यो युद्ध चाहिँ हामीले शान्त, अनुशासित, उच्च मनोबल, दृढता, स्वअनुशासितबाट जित्नुपर्ने युद्ध छ। लकडाउन एकातिर आवश्यकता छ भने अर्कोतिर त्यो लकडाउन पछि उत्पन्न हुने विभिन्न किसिमका जो समस्याहरू छन् ती समस्या समाधान गर्नुको निम्ति वैकल्पिक के के बाटो हुन सक्छ त्यो सरकारले अहिले पनि तयार गर्न सकेका छन्। जस्तो
अर्जुन नरसिंह केसी सर, तपाईँ जिम्मेवार नेता पनि हो, पूर्व स्वास्थ्य मन्त्री पनि हो, धेरैचोटि मन्त्रालय चलाएको अनुभव पनि छ तपाईँसँग। नेपाली काङ्ग्रेस अहिले सुतेकै हो, धेरैले प्रश्न गरिरहेका छन्, त्यहाँ तपाईँलाई हेरिरहेका विश्वभरबाट। नेपाली काङ्ग्रेस अहिले संकटको घडीमा
घर, तर हामी चाहिँ रूपबाट आफ्ना गतिविधिहरू हाम्रा राष्ट्रिय संस्थाहरू नेवी सङ्घ, तरुण दल, किसान सङ्घ, महिला सङ्घदेखि लिएर सबै परिचालित छन् र हाम्रा जो पार्टीका एकाइ र संयन्त्र छन् तिनीहरूले पनि जिल्ला जिल्लामा जनचेतना अभिवृद्धि गर्ने र सरकारको लकडाउनलाई सहयोग गर्ने र स्वास्थ्य कर्मीदेखि सुरक्षाकर्मीलाई सहयोग गर्ने काम गरिरहेछौँ।
हजुर
हामी त्योभन्दा अहिलेको परिस्थितिमा गर्न सक्ने के छ? हामी त सबै त लकडाउनमा छौँ।
हामी सम्पूर्ण रूपबाट मन वचन कर्मले सरकारको चाहिँ नि यो कोरोना भाइरस विरुद्धको सङ्घर्षमा अथवा यसलाई नियन्त्रण गर्ने काममा सघाउ पुर्याउन चाहन्छौँ। तर सघाउ पुर्याउनुको अर्थ कोरोना भाइरसलाई हतियार अथवा औजार बनाएर स्वार्थ सिद्धि या भ्रष्टाचारका जो अन्य भ्रष्टाचार र अनियमितताहरू छन् त्यसमा त हामी चुप लाएर बस्न सक्दैनौँ। त्यस कारण हाम्रो एकातिर सम्पूर्ण रूपबाट सरकारलाई सहयोग गर्ने प्रतिबद्धता हो भने अर्कोतिर जहाँ जहाँ कमी त्रुटि र कमजोरी गरिएको छ, जहाँ यो महाआतङ्कमा पनि भ्रष्टाचारका कामहरू भएका छन्, त्यो दुखद मात्रै होइन, त्यो राष्ट्रघाती हो। ती कुराहरूले हामीले उठाइ पनि रहेछौँ। त्यस कारणले हामीले अहिले गर्न सक्ने भनेको हामी सम्पूर्ण रूपबाट सहयोग गर्नुको निम्ति प्रतिबद्ध छौँ।
अर्जुन नरसिंह सर, जुन तपाईँ भ्रष्टाचारकै कुरा गर्दै हुनुहुन्छ, यो सङ्कटको घडीमा स्वास्थ्य मन्त्रालय थ्रुबाट भ्रष्टाचार भएको भन्न खोज्नु भएको, जुन चीनबाट हामीले जुन स्वास्थ्य सामग्री ल्यायौँ?
होइन, त्यो भन्न खोजेको मात्रै होइन, त्यसको चाहिँ नि धेरै आधार प्रमाण र देशभरि त्यसका चाहिँ नि सार्वजनिक सूचना सम्प्रेषण भएका छन्। त्यो सम्बन्ध
नेपाली काङ्ग्रेसले तपाईँकै दलका सभापति शेरबहादुर देउवाज्यूले किन यो विषयमा गम्भीर रूपले सरकारको ध्यान आकर्षित गराएन?
दलीय रूपबाट पनि यो विषयमा ध्यान आकर्षित भएको छ। हामी पुराना मुद्दा र यो पुराना विषयहरूलाई अहिले उठाउन चाहन्नौँ, तर यति ढिलो गरेर सरकारले सुरक्षा के अरे स्वास्थ्य सामग्रीहरू खरिद गर्ने प्रक्रिया सुरु गर्यो, त्यो प्रक्रिया सुरु गर्यो, त्यसैमा भ्रष्टाचार र वाद विवादमा पसेपछि फेरि त्यसलाई सैनिकलाई हस्तान्तरण गर्यो।
ओके।
नेपालको राष्ट्रिय सेनाको संवेदनशीलता त्यो भरोसायुक्त संस्थाको रूपमा हामी पनि मान्छौँ, तर अहिलेसम्म 205 भन्दा बढ्ता देशमा कोरोना भाइरसबाट प्रभावित भएको सूचना प्राप्त भएको छ। के अन्य देशहरूले चाहिँ आफूले किन्न नसकेर सेनालाई खरिद गर्न जिम्मा लगाएका कहीँ देख्नु भएको छ? एउटा लोकतान्त्रिक सरकारले, त्यो पनि दुई तिहाईबाट बहुमतबाट निर्वाचित सरकारले यत्रो महामारीमा तपाईँको के अरे स्वास्थ्य उपकरणहरू खरिद गर्न सक्दैन भने यो एउटा दुखद कुरा छ भने अर्कोतिर एकातिर चाहिँ सेनाले दिइसकेको छ, फेरि स्वास्थ्य मन्त्रालयबाट टेन्डर गरिरहेको छ, फेरि टेन्डर मात्रै होइन, त्यो प्रक्रियामा असहमत राख्ने स्वास्थ्य मन्त्रालयको लेखापाललाई 15 दिन नपुग्दै, गएको 15 दिन नपुग्दै सरुवा गरिएका छन्। यस्ता अनेकौं किसिमका गतिविधिहरू एकातिर छन् भने अर्कोतिर हामी कोरोना भाइरसको विरुद्धको युद्धमा हामीसँग उच्च स्वास्थ्य जनशक्ति छ, हामीसँग चाहिँ नि विभिन्न तहका, अब यो यसको लडाइँमा खालि डाक्टर मात्रै होइन, नर्स एसिस्टेन्ट, नर्स, प्यारामेडिकल सबै पर्छन्। उनीहरूको सुरक्षाको प्रत्याभूति हामीले दिन सकेका छैनौँ। उनीहरूलाई अहिलेसम्म पिपिई र न्यूनतम सुरक्षाको प्रत्याभूति हामीले दिन सकेका छैनौँ भने अर्कोतिर उनीहरूलाई जुन सहुलियत र इन्सेन्टिभ हुन्छ त्यो इन्सेन्टिभको व्यवस्था गर्न सकेका छैन। तपाईँको भर्खरै केही दिन अगाडि भारत सरकारले के अरे स्वास्थ्य सुरक्षादेखि फोहोर मैलामा काम गर्नेहरू लगायतलाई 1 करोडको जीवन बिमा गरिदियो। हामीले कमसेकम 50 लाख त गरौँ, त सबै त जीवन बिमा पछि तिर्नु पर्दैन, किनभने सबैका सबै त्यसले त असर पर्दैन। तर एउटा आत्मविश्वास बढाउने कुरा भन्दा पनि अहिले सरकार उल्टो चाहिँ के गरिरहेछ भने सुरक्षा अङ्गहरू दरबन्दी घटाउने र तिनका तलब घटाउने अनि स्वास्थ्यको तलब घटाउने यस्ता काममा लागेर जो राष्ट्रका महत्त्वपूर्ण यो युद्धका प्रमुख अग्र मोर्चामा लडाइँ गर्नेहरू छन् उनीहरूलाई चाहिँ नि उच्च मनोबल साथ हामीले एकातिर प्रयोग गर्न सकेका छैनौँ भने अर्कोतिर ताम्राकारजी यो लकडाउन त बाध्यात्मक परिस्थितिले होला, तर यो यत्रो ठुलो लाखौँ लाख श्रमिकहरू बिहानदेखि बेलुकासम्म परिश्रम गरेर जान छोरछोरी पाल्नु पर्नेहरू उनीहरू भोक भोकै बस्ने स्थिति एकातिर देखिया छ भनेदेखि राहतको नाममा सरकारले बाँडिएका राहत पनि कुहिएको चामल, ढुङ्गा माटा भए चामल गुणस्तरहीन वितरण गरिरहेछ भने त्यो पनि पक्षपातपूर्ण ढङ्गले आग्रह र पूर्वाग्रहबाट त कुन पार्टीमा थिइस्, तैँले पहिला कसलाई भोट दिएछस् भन्ने जस्ता पनि सोधिएका छ ठाउँ ठाउँमा। त्यहाँ यस्ता कुराहरूलाई सरकारले करेक्सन गरोस्, यो राष्ट्रिय रूपबाट राष्ट्रिय मोर्चा बनाएर सबैको विश्वास र सहयोग लिएर यो लडाइँमा जाउँ।
यो त प्रारम्भिक रूप मात्रै हो। यसले राष्ट्रलाई आर्थिक, सामाजिक र हाम्रा उद्योग व्यवसायमा पर्ने के के असर हुन सक्छ त्यसलाई सामूहिक रूपबाट सामना गरौँ। हामी प्रतिपक्ष नभएर अहिले राष्ट्रको एउटा पक्षको रूपबाट सम्पूर्ण सहयोग गर्न तयार छौँ। तर तदनुरूप अहिले जस्तो मैले हालसालै केही दिन अगाडि नै भनेको थिएँ कि यो राहत वितरण कार्यक्रममा नै एउटा त गुणस्तरीय हुनु पर्यो, अर्कोतिर गाउँपालिका स्तरमा यो सर्वदलीय संयन्त्र भएर चाहिँ नि त्यो राहत प्याकेज वितरणमा चाहिँ नि एउटा निश्चित वैज्ञानिक यथार्थवादी मापदण्ड र नामहरू सङ्कलन गर्नु पर्यो, त्यस्तो भइरहेको छैन। त्यसमा यी सबै
ओके अर्जुन सर, मैले बाल बाला मन्त्री शक्ति बस्नेतज्यूसँग पनि कुरा गरेँ। उहाँले जुन तपाईँले भनेकै कुरा म आउँछु यहाँ जोड्न चाहन्छु। जस्तो टेन्डर आह्वानको विषयमा स्वास्थ्य विभागले आफूले चाहिँ त्यो नेतृत्व लिँदैछ होइन, र सेनालाई हामीले जिम्मेवारी दिइसकेपछि सेनाले गर्नुपर्ने काम हो, तर सेनाबाट त्यो टेन्डर आह्वानको कुरा हामीलाई थाहा छैन भन्ने कुरा छ। यो कुराले केही भित्र गडबडी छ भन्ने बुझिन्छ पूर्व स्वास्थ्य मन्त्री, तपाईँ स्पष्ट बताइदिनु के हो?
होइन, एउटा त सरकारले किन्न नसकेर सेनालाई हस्तान्तरण गर्नु नै लज्जास्पद कुरा हो। यो लोकतान्त्रिक सरकारको असक्षमताको प्रमाणित हो। किनभने हामीले यसो भन्दाखेरि सेनाप्रति हाम्रो विश्वास नभएर होइन, त्यो भरोसायुक्त संस्था हो। तर दिइसकेपछि फेरि त्यही स्वास्थ्य विभागको लेखापालले यो प्रक्रिया मिल्या छैन भन्दाखेरि उसलाई चाहिँ नि त्यहाँ आएको लेखापाल भएको 15 दिन नभइकन सरुवा गरियो र फेरि स्वास्थ्य मन्त्रालयले अलग अलग टेन्डर चाहिँ नि माग्दैछ भन्दाखेरि यस्ता किसिमका अन्यलको स्थितिले कहिलेकाहीँ के देखिन्छ भने यो महामारीलाई नै स्वार्थपूर्तिको औजार बनाउने, भ्रष्टाचारको चाहिँ नि एउटा अखडाको रूपमा परिणत गर्ने स्थिति चाहिँ नि अहिले दुर्भाग्यपूर्ण छ। मलाई चाहिँ नि के लाग्छ भने ताम्राकारजी, हामीसँग साधन र स्रोतको अभाव भन्दा पनि सबभन्दा पहिलो कुरा चाहिँ के भने दृढ निश्चय, पूर्ण आत्मबल भएको र म गर्छु भन्ने मनोभावनाबाट अभिप्रेरित नेतृत्वको खाँचो।
हजुर।
नत्र भएदेखि अहिले तपाईँको प्रदेश र केन्द्रीय सङ्घीय संसद गरेर संसद, त्यो संसदीय कोष मात्रै चाहिँ 22 अरब 35 करोड छ। त्यसै गरेर चाहिँ तपाईँको प्रधानमन्त्री बेरोजगार कार्यक्रमका नाममा चाहिँ बाँदर धपाउनेहरूलाई बाँडिया छ। ती रकमहरू फ्रिज गर्न सकिन्छ, ल्याएर चाहिँ यतातिर डाइभर्ट गर्न सकिन्छ भनेदेखि अर्कोतिर अहिले आर्थिक वर्षको 2 चौमासिक सिद्ध्याउँदाखेरि पनि जम्मा विकासको बजेट 15% मात्रै खर्च गरिएको छ। नेपाली जनताको स्वास्थ्य र जीवनभन्दा ठुलो विकास होइन। त्यस कारण ती सबैलाई चाहिँ यो कोरोना भाइरससँगको युद्धमा प्रयोग गर्न सकिन्छ। त्यो मात्रै होइन, त्यो
ओके, अहिले तत्काल जति पनि छ रकम गर्नुपर्छ भन्ने हो पूर्व स्वास्थ्य।
अन्तर्राष्ट्रिय दातृ संस्थाहरू र अझ त्यतिले पुग्दैन भने जनता उद्योगपतिहरूबाट उठेका चन्दा त्यति मात्रै सहयोग र त्यति मात्रै त्यसले पुगेन भने विशिष्ट श्रेणीहरूलाई दिने गरेका सहुलियत पनि कटाए हुन्छ। तर मूल केन्द्रबिन्दु, सङ्घर्षको केन्द्रबिन्दु चाहिँ नि कोरोना भाइरससँगको युद्ध हो। मन वचन कर्मले शुद्धता साथ कुनै स्वार्थ नराखी अगाडि बढौँ। अहिले चाहिँ के भने विभिन्न किसिमको कचिङ्गल र यो स्वार्थ अभिप्रेरित देखिएर पनि यो अल्मलिया छ।
ओके, पूर्व स्वास्थ्य मन्त्रीज्यू, जस्तो अहिले एउटा हामी एकदम गम्भीर परिस्थितिमा छौँ, यो एउटा क्रिटिकल फेज हो, विश्वको लागि पनि एकदम जटिल विषय हो। तपाईँको अमेरिका, इटाली जस्ता युरोपका विभिन्न राष्ट्रहरूलाई चाहिँ हम्मे हम्मे परिरहेको बेला अहिले नेपालका दलहरू जस्तो तपाईँ जस्ता बौद्धिक व्यक्तित्वहरू, तपाईँसँग एउटा लामो अनुभव छ होइन, सरकारको नेतृत्व गरेका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू एक ठाउँमा आएर राष्ट्रिय सहमतिको सरकार बन्न सक्दैन यस्तो परिस्थितिमा?
हेर्नुहोस्, अहिले यो राष्ट्रिय सहमतिका सरकारका कुरा पनि कहिलेकाहीँ मैले सुने, कहिलेकाहीँ चाहिँ अवधि निर्वाचनको कुरा सुने। यो समस्या समाधान होइन। अहिले यो सरकारले नै दृढतापूर्वक सबैलाई संयोजन गरेर काम गरोस् र हामी सरकार न सरकार परिवर्तन चाहन्छौँ न कुनै चुनावको अहिले आवश्यकता छ।
ओके
जनता जीवन र मरणको युद्धमा छन्, के को चुनाव के को सहमतिको सरकार। यो सरकार अहिले त्यसले नै दृढतापूर्वक काम गरोस्, हामी साथ दिन तयार छौँ। तर हामीलाई के भइरहेछ भने साथ दिने बाटो नै सरकारले दिइरहेको छैन। अब प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरे, यस्तो आपतकालीन स्थितिमा प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्दा नेपाली जनताले निश्चित रूपबाट अपेक्षा गर्छन्, आशा गर्छन् के के भन्नु होला, के कार्यक्रम होला भन्नु। तर त्यो कार्यक्रममा भविष्यमुखी भन्दा अतीतमुखी मात्रै उहाँको अभिव्यक्ति आयो।
सम्बोधनमा पर्थ्यो, के के हुनु पर्थ्यो, के छुट्यो पूर्व स्वास्थ्य?
पहिलाका होइन, अब त्यसमा यो समग्र रूपबाट विश्व ब्याङ्कदेखि एडिबीसम्म, वर्ल्ड ब्याङ्क के विभिन्न अन्तर्राष्ट्रिय संस्थाले अब आउने भविष्य चाहिँ नि संसारभरिकै एउटा अत्यन्त ठुलो आर्थिक मन्दीबाट ग्रसित हुन्छ र त्यो स्थितिमा हाम्रा सामाजिक आर्थिक व्यवस्थापनमा ठुलो विचलन आउँछ भनिरहेका त्यसलाई चाहिँ नि हाम्रा औद्योगिक क्षेत्रहरूलाई कसरी सुरक्षित गर्न सक्छौँ, किसानहरूको उत्पादन र तिनीहरूलाई सहज पहुँच बजारमा पुर्याउने र उनीहरूलाई जीवित बनाउने के बाटो हुनसक्छ, व्यावसायिकहरूका त्यस्तै समस्या छन्, अनि त्यहाँबाट सुकुम्बासीहरूका त्यस्तै समस्या छन्।
ओके,
यी समग्र कुरालाई सम्बोधन र अहिले पनि तपाईँको ताम्राकारजी, म भूतपूर्व स्वास्थ्य मन्त्रीको नाताले पनि मेरो बढ्ता अनुभव छ, किनभने अहिले पनि हामीले धेरै अगाडि आल्मा आटा कन्फरेन्समा नेपालले प्रतिबद्धता गर्यो कि सबैको लागि स्वास्थ्य भनेर, हेल्थ फर अल भनेर। त्यसको निम्ति उसले मिनिमम स्वास्थ्य सेक्टरमा चाहिँ नि 10% राष्ट्रिय बजेटको खर्च गर्नुपर्छ भने त्यो कहिले पुगेन। म हुँदाखेरि 6%सम्म, त्यो पनि तत्कालीन प्रधानमन्त्रीसँग गुहार मागेर तत्कालीन आफ्नै जिल्लाका अर्थमन्त्रीसँग झगडा गरेर 6%सम्म पुगेको थियो। त्यसपछि अहिले त 4.5% छ। अहिले हाम्रा संस्थाको जुन लजिस्टिक सपोर्ट भन्छन् नि उपकरणहरू, साधारण सामान्य अवस्थामा पनि विभिन्न जिल्लाबाट बिरामी हुँदाखेरि आइसियु र भेन्टिलेटर नपाएर छटपटेर मलाई आग्रह गर्दा मैले दसौँ हस्पिटलहरू प्राइभेट हस्पिटलसँग कन्ट्याक्ट गरेर ल फलान ठाउँ लानु भन्नु पर्थ्यो।
हजुर,
यदि यो भाइरस सङ्क्रमित भएर आयो भने हामीलाई कति आइसियु चाहिन्छन्, कति भेन्टिलेटर चाहिन्छन् र उपकरणहरूको व्यवस्थापन, यो सबै चिज राष्ट्रिय स्रोत र साधनहरूलाई एकीकृत गरेर अहिले मात्रै होइन आउने वर्षौँ पछिसम्म पनि स्वास्थ्य क्षेत्रलाई हामी सुदृढ, सशक्त, जीवन्त बनाउँछौँ र कुनै पनि चुनौतीलाई सामना गर्छौँ भन्ने खालले यो जुन चुनौती छ त्यो चुनौतीलाई पनि हामीले एउटा चाहिँ भोलिको निम्ति अवसरको रूपमा परिणत गर्ने त गर्न सक्छ नि दृढ नेतृत्व भयो। तर तपाईँको त्यो मैले देखिरहेको छैन।
ओके। अहिले वर्तमान समयमा चाहिँ तपाईँको नेपालमा भोकमरी पनि छ होइन? यो लकडाउन अब कन्टिन्यू गरिरहँदा त तपाईँको ज्याला मजदुरी गर्नेहरूलाई त गाह्रो पर्छ नि पूर्व स्वास्थ्य मन्त्रीज्यू। प्याकेज एकदम ऱ्यापिड तरिका जानुपर्ने हो कि होइन? किनभने मान्छे भोकले म
एकदम फास्ट ढङ्गले जानुपर्छ।
हिजो
हाम्रो अब अहिलेसम्म सबैभन्दा ठुलो कुरा त क्वारेन्टाइन, आइसोलेसन, ऱ्यापिड टेस्ट, यसलाई सम्पूर्ण फोकस गर्नुपर्ने स्थिति छ भने अर्कोतिर हाम्रा स्वास्थ्य संस्थाहरूलाई सुदृढ र सशक्त बनाएर चाहिँ नि कुनै बेला पर्ने सम्भाव्यतालाई चाहिँ कोपअप गर्न सक्ने, सामना गर्न सक्नेतिर हामी केन्द्रित हुनुपर्छ। अहिले पनि तपाईँको चाहिँ यस्तो हेर्नुहोस् त, 2100 भन्दा बढ्ता नेपाली नागरिकहरू भारत नेपालको सीमामा रुवावासी गरेर बिचल्ली अवस्थामा बाख्रा जस्तो गरेर बसेका छन्। कोही महाकालीमा हेलिएर नेपालभित्र प्रवेश गरेका छन्। उनीहरूलाई देशभित्र आउँदा क्वारेन्टाइनमा बस्नुपर्ने, देशको नियम पार्नुपर्ने त्यो बाध्यता हो। तर नेपालमै तपाईँको अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपका देशहरू, जापान, मलेसियादेखि लिएर देशहरूले झन्डै 1500लाई काठमाडौँ जम्मा गरेर 5 स्टार होटलमा राखेर प्लेन चार्टर गरेर आफ्नो देशमा फर्काउन सक्छन् भनेदेखि हामी बिचल्ली परेका नेपालीहरूलाई चाहिँ नि देशभित्र नियमअनुसार क्वारेन्टाइनमा राख्ने गरेर प्रवेश गर्न दिनुपर्छ कि पर्दैन? किनभने कुनै पनि नेपालीको म मेरो देशभित्र फर्कन्छु र म मेरै देशमा मर्छु भन्ने अधिकार नैसर्गिक हो, संवैधानिक हो। यो गर्न दिनु संवैधानिक मात्रै होइन, मानव अधिकार विरोधी हो। तर धेरै
ओके, यो सङ्घीय सरकारको सबैभन्दा ठुलो भुल हो यो। अहिले सिमानाको विषय, लकडाउनको विषय सङ्घीय सरकारमा अड्किए।
के अरे होइन, यो त सङ्घीय सरकारकै विषय हो। यो सिमाना एक देश र अर्को देशसँगको सिमानाको विषय सङ्घीय सरकारको विषय हो। र सबभन्दा अहिले ठुलो समस्या मैले के देखिरहेको छु भने एउटा त अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व, मूल नेतृत्वकै बिचमा द्वन्द्व देखिएको छ, तपाईँहरूले पनि हेरिरहनु होला।
हजुर,
त्यसपछि मन्त्री मन्त्रीको बिचमा चाहिँ द्वन्द्व छ।
समायोजन हुन सकेका छैन। अनि यो सङ्घीय सरकार, प्रदेश र गाउँ सरकारको बिचमा चाहिँ संयोजन हुन सकेका छैन। त्यस कारणले यो अहिलेको खालको व्यवस्थापन पर्याप्त छैन भन्ने मेरो दृष्टिकोण हो। यसलाई यो कसैको विरोध र पक्षमा गर्ने भन्दा पनि यसलाई चाहिँ नि सही ढङ्गबाट हामी महायुद्धमा विजय प्राप्त गर्नु छ, गर्नु नै छ, त्यसमा कुनै विकल्प छैन। त्यस्तो विजय प्राप्त गर्ने युद्धमा सरकारमा बस्ने अथवा प्रतिपक्षी सबैले म सबैको हुँ, सबै मेरा हुन्, अहिले हामी राष्ट्रिय यो महामारीसँग सङ्घर्ष गर्ने बेला मैले सबैलाई समेट्नुपर्छ भन्ने धारणा अभिव्यक्ति चाहिँ नि नेतृत्व गर्नेबाट हुनु। अब यहाँ भ्रष्टाचारको कुरा आयो, तिनीहरूलाई चाहिँ
अहिले नेपाली काङ्ग्रेस नेकपाले अगाडि सारेको राजनीतिक यो कोभिड-19सँग लड्नको लागि, भिड्नको लागि, सामना गर्नको लागि जुन जुन एउटा राजनीतिक उच्च संयन्त्र बनाऊ भन्दा प्रचण्डले त्यो अगाडि सार्दा सभापतिज्यूले, तपाईँकै सभापतिज्यूले अहिले हुँदैन भन्ने किसिमको प्रतिक्रिया दिनुभयो भन्ने पनि छ नि। के हो यो भ्रम हो कि यो साँचो हो कि के हो?
के मलाई थाहा छैन। उच्च स्तरीय संयन्त्र भनेको सरकारलाई नियन्त्रण गर्ने संयन्त्रको रूपमा त होइन, संविधान अनुसार नै सरकार चल्नुपर्छ।
हजुर।
तर उच्चस्तरीय संयन्त्र संयोजनको लागि जस्तो स्रोत साधनहरू कसरी सही ढङ्गले सदुपयोग भएको छैन यस्ता कुराहरूमा, र खास गरेर गाउँमा, गाउँ स्तरमा, गाउँपालिका स्तरमा त अत्यन्त जरुरी छ सर्वदलीय संयन्त्र, किनभने राहत वितरणमा धाँधली भएकै छ, पक्षपात भएकै छ, कुन पार्टीको भोट दिएको छ त्यसैसँग माग्न जानु भन्नेसम्म पनि भनिएको छ। र त्यति मात्रै होइन, ढुङ्गा माटो गुणस्तरहीन राहत सामग्री पनि मेरो पार्टीको सदस्यले उसो भए भन्नेसम्म पनि भनिएको छ। यो अब केही आधार प्रमाण छैन, आवश्यकता पर्यो भने ती मान्छेहरूलाई बगाइदिन सकिन्छ ठाउँ ठाउँ। त्यस कारण यसरी चाहिँ नि यो महायुद्ध महामारीमा चाहिँ नि लड्न सक्दैनौँ हामी सबैले। मैले अघि नै पनि भने, म सबैको हुँ, सबै मेरा हुन् भन्ने उदात्त भावना चाहिँ अहिले सबै तहको नेतृत्व, सरकारको, प्रतिपक्षको, सबैको हुनुपर्ने जरुरी छ। त्यसमा सरकार परिवर्तनको कुरा अथवा चाहिँ सहमतिका सरकारका कुरा भन्दा पनि जो सरकार छ त्यो बलियो होस्, दृढ होस्, आत्मबल साथ काम गरोस्, उसका साधन र स्रोतहरू मैले अघि नै भने जस्तो ती सबैलाई सञ्चालन गर्ने बल र आँट होस्। यसको पर्न सक्ने महामारीको रोकथामपछि पनि यसले पार्न सक्ने आर्थिक असर, सामाजिक असर, राजनीतिक असर र उद्योग व्यवसायदेखि लिएर हाम्रा किसान मजदुरहरूलाई पर्ने असर, यसलाई एसेसमेन्ट गरेर सरकारले एउटा प्याकेजको कार्यक्रम को पूर्ण प्याकेज दिन नसके नि प्रधानमन्त्रीको सम्बोधनमा त ती कुराहरू पो त त्यसको पो इन्डिकेसन आउनु पर्यो। खालि भ्रष्टाचारलाई सुनपानीले छर्कने, आफ्नै आत्मप्रशंसा गर्ने र आफूलाई गाली गरेहरूलाई चाहिँ दुष्प्रचार गर्यो भनेर भन्ने गरेर त अहिले त चल्दैन त। प्रधानमन्त्रीले कमसेकम भ्रष्टाचार त्यस्तो भएको छ, यस्तो जटिल परिस्थितिमा भने तिनीहरूलाई कारवाही हुन्छ मात्रै भने पनि कारवाही कहिले हुँदै जाला, आफ्नो प्रक्रिया लिएला। तर यो अहिलेको स्थितिबाट जुन आत्मबल र विश्वास, जुन सम्पूर्ण एकता कायम गर्ने मनस्थितिको चाहिँ सिर्जना गरेका छैन। मेरो आग्रह हो सरकारसँग, हामी साथ चाहन्छौँ, साथ लिऊ।
ओके, पूर्व स्वास्थ्य मन्त्रीज्यू, अहिले लकडाउन छ, हामीले टेस्ट एन्ड ट्रिटमेन्टलाई चाहिँ तीव्रता दिनुपर्ने हो खासमा देखिन्छ।
हाम्रो के
अहिले जसरी हामीले लकडाउन गरेका छौँ, टेस्ट एन्ड ट्रिटमेन्टलाई हामीले तीव्रता पनि दिनुपर्ने हुन्छ। लकडाउन गरेर मात्रै पर्याप्त हुँदैन, यो भइरहेको छ कि छैन स्वास्थ्य?
हुँदैन, लकडाउन मात्रै गर्ने हो भने त्यसको विकल्पमा लाखौँ लाख श्रमिकहरू भोकै जो चाहिँ नि अहिले रुवाबासी गरेर ठाउँ ठाउँमा बसेका छन्, तिनीहरूबाट नै अशान्ति र विद्रोहको स्थिति पैदा हुन्छ।
हजुर।
एउटा संस्कृतको भनाइ छ, बुभुक्षितम किम नकरोति पाप। मान्छे भोको भयो भने भोलि रोग लाग्छ भनेर डराउँदैन, ऊ सडकमा निस्किन्छ। सबभन्दा पहिला रोगभन्दा भोकले मान्छेलाई पीडित गरिसकेपछि त्यसको विकल्प हुँदैन। त्यो त्यतातिर सरकार गम्भीर भएर वैकल्पिक उपायहरू के के छ, कसरी यसलाई त्यतातिर सहयोग गर्न सकिन्छ। अहिले अब आपूर्ति र मागको बिचमा कसरी सहजता कायम गर्न सकिन्छ, अहिलेको स्थितिलाई चाहिँ कालाबजारीका रूपमा जो प्रयोग गर्ने र फाइदा उठाउन खोज्नेहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ। यसमा सरकार चाहिँ नि अत्यन्त चनाको, सशक्त र आत्मबल साथ चाहिँ नि अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो चिज देखे
ओके, पनि राहत कोषमा पैसा जम्मा गरिसकेको छ, विभिन्न ठाउँबाट विभिन्न दिग्गज व्यक्तित्वहरूले पैसा जम्मा गरेका छन्, त्यो पैसा सदुपयोग भइरहेको छ कि छैन जनताको हितमा?
अब त्यो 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 राम्रो ढङ्गले बाहिर आएकै छैन। म त के भन्छु भने ती जम्मा भएका राहत मात्रै होइन, स्रोत यो अल्प विकसित अथवा विकसित देशहरूको सबैभन्दा ठुलो समस्या साधन र स्रोतको त हो नि। स्रोतका समस्या त रहन्छन् नै, साधन र स्रोत भन्दा पनि त्यसलाई व्यवस्थापन गर्ने, त्यो डेलिभरी गर्ने, जनतासम्म पुर्याउने जुन समस्या हो त्यो समस्या चाहिँ नि नेतृत्वको व्यवस्थापनमा, सरकारको दक्षतामा, नेतृत्वको उच्च आत्मबल र दृढतामा भर पर्छ। अब अहिले मैले अघि नै भने, अहिले कति उठ्यो कहाँ उठ्यो त्यो भन्दा पनि त्यसबाट पुगेन भने सबै विकल्पमा सरकारले निर्णय गर्न सक्छौँ, हामी साथमा छौँ। प्रतिपक्षले केही बोल्दैन, सहयोग गर्छ। जुन दिन सरकारले यो निर्णय गरे हुन्छ त्यो दिन हाम्रो सबभन्दा पहिला समर्थन हुन्छ, तर त्यो सही ढङ्गले सदुपयोग हुनु पर्यो। जुन लक्ष्यको निम्ति केन्द्रित गर्नुपर्ने हो त्यतातिर शुद्ध, स्वार्थविहीन, अनियमित नगरी, भ्रष्टाचारविहीन ढङ्गले प्रयोग भएको छ भन्ने विश्वस्तता सरकारले दिनुपर्ने जरुरी छ। त्यस कारणले हामी कहाँ पनि अहिले साधन स्रोतकै मात्रै चाहिँ कमी देखाएर सरकार उम्किन सक्दैन।
ओके, अर्जुन नरसिंह सर, म एउटा अर्को कुरा पनि एकदम नेपालमा तातेको छ, यो विश्व तातेको छ यो कुराले। जस्तो अब मैले सुन्दैछु भारतका आधी दर्जनभन्दा बढी मिडियाहरूले जालिम मुखिया जो पर्साका प्रतिनिधि हुनुहुन्छ उहाँ नेपाली भएकै नाताले भारत छिरेर तपाईँको कोरोना बम विस्फोट गराउनु भयो र नेपालबाट चाहिँ धेरै नेपालको भूमिबाटै यो चाहिँ परिचालित भयो भन्ने पनि छ, के हो?
यो गलत हो, हल्ला हो, यसलाई यसमा पटक्कै विश्वास छैन।
हजुर।
सबै व्यक्तिको आफ्नो जीवन सबभन्दा ठुलो प्यारो हुन्छ। आफूलाई कोरोना भाइरस बोकेर अरूलाई चाहिँ पीडित गर्न जान्छु भन्ने न कसैको मनसाय होला, न कसैले गरे होलान्। यो समाचार आधिकारिक रूपबाट आए पनि होइन, उडन्ते रूपबाट आएको समाचारमाथि मेरो चाहिँ विश्वास छैन।
ओके, सरकारले यो विषयमा केही धारणा दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब सरकारी स्तरबाट आएपछि न सरकारले धारणा दिने हो। अब यो हेर्नुहोस्, यो लोकतान्त्रिक देशहरूमा पत्रकारिताको स्वतन्त्रताको कहिलेकाहीँ अलिकति बढ्ता प्रयोग हुन्छ।
त्यहाँको मिडियाहरू, हजुर,
त्यस कारणले एउटा सञ्चार माध्यमले अथवा कुनै युट्युब च्यानलले दियो भनेर सरकारबाट सरकार नआइकन सरकारले जवाफ दिने कुरा म देख्दिनँ। तर
त्यहाँको नेसनल मिडियाले भनेको छ पूर्व स्वास्थ्य मन्त्रीज्यू, आधी दर्जन।
यो कुरामा मेरो पटक्कै विश्वास छैन, यो भ्रम हो।
ओके, र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अहिले नेपालमा अब 12 पुग्यो होइन, केस गम्भीर बन्दै गइरहेको छ। लकडाउन वैशाख 3 गतेसम्मका लागि हामीले बढाएको छौँ, के बढ्ने सम्भावना देखिन्छ? अब बढाउनु पर्छ, के गर्नुपर्छ पूर्व स्वास्थ्य मन्त्रीज्यू?
बढाउनु पर्छ भन्दा पनि म चाहिँ के भन्छु भने बढाउन आवश्यकता भयो भने बढाउनु पर्छ, तर बढाउनुभन्दा अगाडि मैले अघि नै भने नि, यो वैकल्पिक स्रोतहरू, बजार व्यवस्थापन, यो तपाईँको चाहिँ आपूर्ति र माग र आपूर्तिको सहजीकरण र लाखौँ लाख श्रमिकहरू।
हजुर।
अहिले म भर्खर अस्ति जान हुन्न भनेर चारैतिर प्रेसर हुँदा नि म आफ्नै जिल्लामा गएँ।
हजुर।
एक दिन भने पनि यो दुःखको बेलामा मैले मेरो जिल्ला पुग्नुपर्छ भनेर त्यहाँ केही स्वास्थ्य सामग्रीहरू जनस्वास्थ्यलाई नै उपलब्ध गराएँ, पत्रकारदेखि विभिन्न पक्षलाई। त त्यही पनि म त्यहाँ चाहिँ नि इँटा भट्टा छ, त्यो इँटा भट्टामा काम गर्ने चाहिँ सयौँ मजदुरहरू बाहिरबाट आएका छन्, खास गरेर इन्डियाका पनि केही छन्, मधेसमा के अरे हाम्रै मधेसका साथीहरू पनि छन्। उनीहरूलाई चाहिँ राहत वितरण हुन नसकेको चाहिँ दुःखद स्थिति एकातिर छ। भोक भोकै मान्छेहरू बसिरहेका छन्। सुत्केरी छ, 3 महिनाको बच्चा लिएर गएका बच्चा बोकेर जाने सुत्केरीहरूले चाहिँ सही ढङ्गले राहत नपाउन सकेका पिक्चरहरू अहिले टेलिभिजनहरूले, म धन्यवाद दिन चाहन्छु नेपालको सञ्चार माध्यमलाई, यसलाई जुन ढङ्गले चाहे भ्रष्टाचार विरोधी अभियान होस्, चाहे जनतामाथि भएका ज्यादतीका कुरा हुन्, चाहे अहिले गरिएका मनपरी तन्त्र हुन्, तिनलाई जस्ता तस्तै प्रस्तुत गरिएका छ र हामी लकडाउनमा घरबन्दीमा बसेर नै हेरिरहेछौँ। यो दुःखद स्थितिको निराकरणको विकल्प खोज्नुपर्छ सबैतिरको। लाखौँ लाख श्रमिकहरूलाई कसरी भोग भोगे मर्न नदिने स्थितिको, माग र आपूर्तिको सहजीकरण कसरी गर्ने, उद्योग व्यवसायिकहरूलाई पनि त्यत्तिकै मारमा परिरहेछ, ब्याङ्कबाट लोन लिइरहेछन्, अब के अरे उत्पादन शून्य छ। यस्ता स्थितिहरूको सबै हेरेर राज्यले कहाँ के कसरी उनीहरूलाई इन्सेन्टिभ दिने र उनीहरूलाई आत्मबल दिने, अथवा चाहिँ नि कतिपय ठाउँमा अपरिहार्य उद्योगहरूलाई उद्योगैभित्र बस्दै खाने व्यवस्था र क्वारेन्टाइन जस्तै बनाएर उत्पादन सुरु गर्नुपर्छ कि यो सरकारले गर्ने कुरा हो नि। सरकारले यो सबै पक्षलाई सम्बन्धित मन्त्रालयहरूले बसेर सोच्नु पर्यो नि। तर त्यस्तो परिपक्वता नदेखाइकन लकडाउनलाई नै रामबाण भनेर त्यसलाई मात्रै कन्टिन्यू गर्यो भने पनि त्यो उत्पादक हुन्छ जस्तो मलाई लाग्दैन। तर मेरो विचार अझै पनि हाम्रो छिमेकी मुलुकमा लकडाउन एक्सटेन्ड हुन सक्ने स्थिति देख्छु म। त्यो हामी कहाँ पनि लकडाउनलाई निरन्तरता दिनुपर्ने बाध्यात्मक परिस्थिति एकातिर छ भने यसको युद्ध जित्ने भने नै मैले अघि नै पनि भने नि, धेरै युद्धहरू चाहिँ दौडा दौड गरेर हतियार जो फास्ट चलाउन सक्छ त्यसले जित्ने, यो त सम्पर्कमा नबसेर जित्ने युद्ध न हो, घरमा बसेर जित्ने।
हजुर
यसलाई चाहिँ मैले चाहिँ अझ के भनेको छु, हुन त विश्वव्यापी रूपबाट यसलाई सोसियल डिस्टेन्स भन्यो।
हजुर,
म चाहिँ के भन्छु भने यो सोसियल डिस्टेन्स भन्दा सोसियल कनेक्टिभिटी र फिजिकल डिस्टेन्स, हामी भौतिक रूपबाट चाहिँ दूरीमा रहनुपर्छ, तर सामाजिक रूपबाट व्यापक परिचालन गर्ने इलेक्ट्रोनिक माध्यमदेखि टेलिफोन हामीसँग जे जे छ त्यस माध्यमद्वारा जनतालाई सुसूचित गर्ने, कोरोना भाइरससँगको
यो ज्वलन्त उदाहरण अहिले हजुर काठमाडौँबाट हुनुहुन्छ, म जापानको टोकियोबाट छु। फिजिकल कन्ट्याक्ट छैन, तर हामी सोसलमा चाहिँ कनेक्टेड छौँ, राइट?
त्यसैले सोसियल कनेक्टिभिटी हो यो। त्यसमा सोसियल कनेक्टिभिटी भन्छु म र फिजिकल डिस्टेन्स हो अहिलेको आवश्यक।
ओके, अब एउटा गम्भीर प्रश्न अर्जुन नरसिंह केसीज्यू, तपाईँ एउटा भिजनरी लिडर पनि हो होइन, राम्रोसँग बुझ्नु भएको छ।
सोसियली हजुर
अहिले विश्वमा रोजगारी गुमाउने युवाहरूको सङ्ख्या पनि व्यापक छ। हाम्रै नेपाली युवाहरूले पनि रोजगारी गुमाएका छन्। भोलि नेपाल खुल्यो भने नेपाल आउने हरवर्ती आउँछन्, टन्नै आउँछन्। उनीहरूलाई कहाँ व्यवस्थापन गर्ने, के गर्ने?
म त्यही भनिरहेको छु, यसले त्यही अघि नैदेखि भनिरहेको छु, यति डिटेलमा त मैले जान सकिनँ।
अब यो राजनीतिक बहस पर्दैन। हजुर,
विश्वव्यापी रूपबाट सङ्क्रमित र यसले विश्वव्यापी रूपबाट सिर्जना गर्ने आर्थिक मन्दी, त्योबाट प्रभावित भएर हामी रेमिटेन्सको भरमा चाहिँ नि राज्य सञ्चालनको ठुलो हिस्सा प्रयोग गरिरहेकाहरू एकातिर त्यो रेमिट्यान्स बन्द हुने स्थिति छ, अर्कोतिर विश्वव्यापी रूपबाट चाहिँ काम गर्न खोजिरहेको नेपाल आउँदाखेरिको परिस्थितिले हामी हाम्रो लोकतन्त्रलाई, अर्थनीतिलाई, हाम्रो सामाजिक व्यवस्थालाई कसरी संरक्षण गर्न सक्छौँ भन्ने कुराको सोच सरकारले अहिलेदेखि सुरु गर्नुपर्छ। त्यस कारणले खालि अहिलेको अहिले चटपटे जवाफ दिएर यो समस्या समाधान हुँदैन।
ओके, महत्त्वपूर्ण विचार दिनुभयो र तपाईँलाई धेरै धेरै धन्यवाद पूर्व स्वास्थ्य मन्त्रीज्यू।
हस्, मेरो पनि हार्दिक धन्यवाद छ र अहिले मौका अलिकति प्रयोग गरिहालौँ म। हामी नेपाली वर्ष 2076 को आज पूर्वको अन्तिम दिनमा छौँ, भोलि 2077 मा प्रवेश गर्दैछौँ।
हजुर
यो आउने नयाँ वर्ष संसारभरि जहाँ बसेका भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक रूपमा शुभकामना छ र यो कोभिड-19 सँगको लाई परास्त गर्न हामी उच्च मनोबल, दृढ निश्चय, सङ्कल्पका साथ अगाडि बढौँ र यो नयाँ वर्ष सम्पूर्णको निम्ति शुभ मङ्गलमय होस् भन्ने मेरो हार्दिक शुभकामना छ।
हजुर, thank you sir आफ्नो महत्त्वपूर्ण समयका लागि।
मेरो पनि हार्दिक धन्यवाद छ।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता पूर्व स्वास्थ्य मन्त्री अर्जुन नरसिंह केसी। आजको बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले westnepal@gmail.com र sbtamrakar.westnepal@gmail.com पठाउन नबिर्सिनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने अभियानमा हामी निरन्तर तपाईँहरूको।
साथमा छौँ र नयाँ वर्षको शुभकामना छ सबैलाई ओएस नेपाल परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। म यास्मी ताम्राकार, आजका हाम्रो प्रमुख गेस्ट अर्जुन नरसिंह केसी सर, हामी दुवैजना।